अब रह्यो प्रश्न के अरे हाम्रो के भन्छ
सुनेन अलि जोडले।
एक मिनट रुक न।
हाम्रो सुनचाँदी व्यवसाय सङ्घमा किन नलगेको भन्ने कुरा छ नि। पहिला ऊ चाहिँ अर्धन्यायिक भएको र ऊ स्वतन्त्र छ कुरा बुझ्नु भयो, पहिला कानुनी भयो। त्यसपछि तपाईँको के भन्छ सुनचाँदी व्यवसाय सङ्घबाट यही कुरा अर्थ मन्त्रालयमा निवेदन दिएको छ।
तर सर हामीसँग धोका भएको भएन।
अब
तपाईँ घरको कोठा किन भन्नुभयो हामी सङ्घमा जाने? त्यही बेला भन्नुभयो कि होइन हामी जिल्लामा जाने, हामी त्यहाँ विचार गर्थ्यौँ।
त्यहाँ भन्नुभयो
त्यो ल ठिक छ नि त,
तर हामीसँग यो झुक्रो
उहाँले एउटा कुरा बोल्नुभयो होला होइन। अब सुन्नुहोस् अहिले, सुन्नुहोस् न, अहिले हामी तपाईँहरू व्यवसायिक, सुन्नुहोस् न, तपाईँहरू व्यवसायिक, हामी लोकल, यहाँ अहिले लोकल
साँचो कुरा भएको यहाँ विवाद आउँदैन थियो। तपाईँ त्यहीँ बेला भन्नु भएको भए हामी बाहिर जान्थे।
हजुर
प्रशासन त हामी हो नि त। तपाईँ र हाम्रो बिचमा त केही विवाद छैन नि,
तपाईँले हामीहरूलाई सुरक्षा दिने, तपाईँ र
छैन छैन।
होइन?
त्यसै कारण त म यहाँ रोकिरहेछु नि।
हामीहरूमाथि झुटो बोल्ने
तपाईँ र हाम्रो बिचमा त विवाद छैन नि त।
मैले सहयोग नै गरिरहेछु सुरुदेखि।
विवाद यहाँ कुरामा विवाद भइरहेको छ नि, छैन।
तपाईँ र हाम्रो बिचमा छ र छैन?
तर यहाँ सिस्टम के भन्ने
हामी सहयोग गरिरहेछु सुरुदेखि सर, म सहयोग गरिरहेछु।
फेरि तपाईँले भनेको कुरा मान्यो भने मात्रै तपाईँको कुरा मिल्यो, मैले भनेको कुरा मानेन भने चाहिँ नमिल्यो हो त।
मैले चिनेको सबैलाई म टाढै गरिरहेछु कि कोही नआउनु, उहाँको कार्य हो गर्न दिनु।
हामी कहाँ मानिरहेको छौँ? तपाईँ सामान लिनुभयो त लिनु, त्यहाँ गएर मुचुल्का गराउनु।
म होइन क्या, सुन्नुहोस् न, तपाईँले कुरै बुझ्नु भएन।
सर अलिकति समय लाग्छ, एडजस्ट गर्नु मिल्दैन। सरसँग नै रिक्वेस्ट गर्दाखेरि अलि सबैको कुरा पनि राखिरहेको एउटा कि भिड छ सर, कन्ट्रोल गर्न पनि अलि
के गर्ने भन्नु त ल तपाईँले।
हाम्रो यहाँ मूल्याङ्कन
सङ्घमै एक सेकेन्ड, एक सेकेन्ड,
सङ्घमा मूल्याङ्कन गर्ने नगर्ने मैले बोल्न मिलेन।
हामी सरसँग हाम्रो अध्यक्षलाई बोलाएर
जसको अधिकार क्षेत्र हो उनले गर्ने हो नि त। तपाईँले अहिले भर्खर के भन्नुभयो?
उहाँहरूले कहाँ भन्नुभयो? सिधै प्रक्रिया
तपाईँले अहिले भर्खर
हाम्रो प्रतिनिधि, हामीबाट एउटा
होइन।
त्यहाँ लाँदा चाहिँ के हुने भयो?
प्रतिनिधि, हाम्रो एउटा हाम्रो प्रतिनिधि र एउटा सरसँग कुरा गराइदिने।
त्यहाँ लाँदा चाहिँ के हुने? त्यहाँ लाँदा
जनता बेवकूफ ना बनी, बहुत राजनीति होता।
त्यही त
तपाईँहरू चाहिँ हजुरले भन्नुभयो कि मलाई त्यो पहल गर्नु मिल्दैन। हजुरलाई उहाँलाई जब सुरक्षा दिनुभएको छ, उहाँ हाम्रो सामान लानुभएको छ, तपाईँ एकचोटि उहाँलाई पहल गरिदिनुहोस् सर, एउटा सङ्घमा तपाईँ जानुहोस्, सङ्घमा कम्तीमा बुझेर आउनुहोस्। सङ्घको निगरानी हाम्रो यही सङ्घ अगाडि न गाडी निगरानीमा रहोस्, केही मतलब छैन।
हाम्रो एकजना उहाँ एकजना कुरा गरेर अलि मिल्यो भने राम्रो।
सङ्घमा गयो भने गाडी चाहिँ जान्छ नि, तपाईँ गाडी
हुन्छ। गाडी लाने ठाउँ छ सर, गाडी लाने ठाउँ छ त्यहाँ, गाडी लिएर जाने
सर यहीँ छ।
हजुरहरू पनि लिएर जानुहोस्,
अधिकार छ सर। प्रतिनिधिको अगाडि पनि ओभरमा उ गर्न पाइन्छ।
प्रतिनिधिले गयो भइहाल्यो।
होइन, त्यहाँ जाँदा हाम्रो सन्तुष्टि छैन, सबजना यहाँ जान्छ, हाम्रो सङ्घ छ, हाम्रो सङ्घ छ के, हाम्रो सङ्घमा जान्छ।
हो, एक मिनट एक मिनट, हो जाई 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 सङ्घमा जाई,
गेट पेलिरहेको छ नि, सङ्घमा गएर मुचुल्का उठाउनुहोस्।
त्यो तपाईँहरूको सङ्घमा, यो हाम्रो सङ्घमा हामीहरू जान्छ।
सङ्घमा गएर मुचुल्का उठाउनुहोस्।
सङ्घ अफिसमा जन्ने हिँड्नु न, सङ्घ अफिसमा।
साथी
त्यो पनि विश्वास खत्तम हुन्छ।
उहाँले सोधेको प्रश्नको कुरा गर्न आएको कि अर्को कुरा गर्न?
हाम्रो जनताको पैसा हो, हामी लान दिँदैनौँ।
नै उहाँले
एक सेकेन्ड, एक एक करके, एक एक करके
व्यवसायी सुनचाँदी व्यवसायीको केन्द्रीय सदस्य मेरो बोल्ने अधिकार छ।
तपाईँलाई को हो भनेर सोधेको छु नि मैले।
एक एक करके बोला लोगिन, एक एक करके सबके बात जवाब बोला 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 सबके बात के जवाब देना एक एक करके।
पाउँदैन, तपाईँ सङ्घमा सामान बुझाउनुहोस्, सङ्घको प्रतिनिधि लिएर जानुहोस्, भोलिपल्ट जे हुन्छ जे होला। तपाईँ सङ्घमा बुझाउनुहोस्, तपाईँले लिएर जानु पाउँदैन, यस्तो घरमा टाका हालेर लान पाउँदैन, यो घरमा टाका हालेर लान पाउँदैन।
कहाँ जाने?